नमस्कार जेनजीका भाइ बहिनीहरू र यो आन्दोलनमा जोडिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा आमा बुवाहरू सबैलाई हाम्रो जेनजी आन्दोलन सफल भएको छ र यो विश्वमा बिरलै घट्ने घटना हो र यति छोटो समयमा सत्ता कब्जा गर्नु भनेको it is not a joke, किनकि श्रीलङ्कामा 4 महिनामा आन्दोलन गरेर अनि बल्ल बल्ल राष्ट्रपति भवन कब्जा गरिसके पछाडि त्यहाँ सत्ताच्युत भइसके पछाडि त्यहाँ नयाँ गभर्मेन्ट बनेको थियो। बङ्गलादेशमा त्यस्तै 1 महिनासम्म आन्दोलन चलेर त्यस पछाडि सत्ताच्युत भएको थियो र इन्डोनेसियामा पनि 10 देखि 12 दिनसम्ममा आन्दोलन गरेर सत्ता कब्जा गरेको थियो र फिलिपिन्समा पनि त्यस्तै भइराखेको थियो। सो अन्य इतिहासहरू हेर्दाखेरि पनि हामीले पटक पटक लडाइँ लडेको छौँ। हाम्रो नेपालको इतिहासमा आन्दोलनको प्रक्रियाहरू भनेको सन् उन्नाइस हाम्रो 1995, 1995, विक्रम सम्वत 1995 सालबाट चाहिँ सुरुवात भएको थियो। सुरुमा चाहिँ नेपाल प्रजा परिषद भन्ने सङ्गठनबाट चाहिँ आन्दोलन भएर त्यसको जगमा चाहिँ पुनर्स्थापना भएको चाहिँ प्रजातन्त्र 7 सालमा काङ्ग्रेसको उदय भएको हो। र त्यस पछाडि झापा विद्रोह 1 सालसम्म रक्तपात युद्ध एउटा लडाइँ भए पछाडि बल्ल 27, 28, 29 सालको झापा आन्दोलन, झापा विद्रोहले गर्दाखेरि चाहिँ एमालेको चाहिँ जग बसालिया हो। र त्यसै गरी अर्को विद्यार्थी आन्दोलन 2036 सालमा पनि भएको हो र त्यसपछि 2046 सालमा चाहिँ फेरि अर्को अब नयाँ संविधान लेखन, त्यसमा पनि अब रगतहरू बगाइएको थियो, आन्दोलन धेरै भएका थिए र त्यो फेरि आएर 2051 साल फागुन 1 गतेबाट जनयुद्धको सुरुवात भयो र यो 10 वर्षसम्म रक्तपात युद्ध एउटा जनयुद्धको सङ्घर्ष हाम्रो मुलुकले झेल्नु परेको थियो। र जनयुद्ध पनि रक्तपातपूर्ण एउटा सङ्घर्षको नेपालको इतिहासमा चाहिँ कहिले पनि मेटिँदैन, किनकि त्यसको जगबाट नै राजतन्त्रको अन्त्य अनि त्यस पछाडि लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको चाहिँ सुनिश्चित भएको हो। र त्यसपछि 19 दिने जनआन्दोलन भयो र त्यसको जङ्गमा र 19 दिनसम्म चलेको आन्दोलनमा 19 जना शहादत प्राप्त गरिसके पछाडि बल्ल अनि मुलुकले चाहिँ स्थायित्व पाएको थियो र राजाले घुँडा टेक्नु परेको थियो। र त्यसैको जगमा चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्र हामी एउटा कागजी रूपमा भए पनि हामी रहेका छौँ। र त्यति मात्र नभएर अहिलेको जुन आन्दोलन रहेको छ, विश्व इतिहासमा नै 36 घन्टामा सत्ता कब्जा गर्नु भनेको it's incredible जब हो। हाम्रो चाहिँ यो ऐतिहासिक यो भिक्टोरीलाई चाहिँ सेप्टेम्बर 8 तारिकको दिन चाहिँ इतिहासको कालो दिन र सेप्टेम्बर 9लाई चाहिँ अबदेखि हामीले भिक्टोरी डेको रूपमा चाहिँ हामीले मनाउनु पर्ने हुन्छ, विजय उत्सवहरू गर्नुपर्नेछ। र यो बेलामा धेरै जेनजीको, हामीलाई थाहा छ जेनजीको आन्दोलनमा कोही पनि लिडरहरू हुनुहुन्थेन, किनकि जो जो युवाहरू स्वतस्फूर्त आउनुभएको थियो उहाँहरू नै लिडरहरू हो। किनकि हाम्रो कुनै पनि पार्टीले, कुनै पनि अर्गनाइजेसनले यो कार्यक्रमहरू गरेको होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा कुनै यो यसले गर्यो उसले गर्यो भनेर भन्नु भन्दाखेरि पनि सम्पूर्ण एउटा देशवासी जेनजी युथ टिमहरूले जो चाहिँ सन् 1997देखि लिएर 2012सम्म चाहिँ जन्मिनुभएका जो भाइ बहिनीहरू हुनुहुन्छ, सो उहाँहरूको प्रमुख नेतृत्वमा चाहिँ यो आन्दोलन सफल भएको छ। र यो आन्दोलन यति छिटो यति चाँडो भयो कि जबकि पहिलो दिनमा चाहिँ 20 जना जो चाहिँ हत्याराको रूपमा प्रमुख केपी ओली जो एमालेको अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति उनले लिनुपर्ने हुन्छ। नैतिक रूपमा काङ्ग्रेस र एमाले गर्दाखेरि यो घटना घट्न पुगेको हो। र यदि एमाले गर्दाखेरि, काङ्ग्रेसले गर्दाखेरि यदि युथहरूको भोइसहरूलाई चाहिँ मानेको भए, स्वीकारेको भए सायद यस्तो जघन्य एक किसिमको चाहिँ आम हडतालहरू हुनुपर्ने थिएन। र त्यसमा धेरै जनधनको क्षति पनि भएको छ, लगभग 22 खर्बभन्दा बेसीको चाहिँ जनधनको क्षति भएको छ। र हामीले जे गरेका थियौँ त्यो राम्रै गरेका छौँ। सो हामीले विभिन्न हाम्रा घटनाहरूको बारेमा चर्चा गर्न चाहन्छु। एनसेलको टावरहरू हामीले, एनसेलको हामीले अफिसहरू जलायौँ। किन जलायौँ? हामीले एनसेलबाट चाहिँ अर्बौँ रुपियाँ भुक्तानी गर्नुपर्ने थियो, त्यो भुक्तानी चाहिँ यही काङ्ग्रेस एमालेलाई चाहिँ पैसाहरू दिएर भ्रष्टाचार गरिएको जुन पैसाहरू चाहिँ टेबल मुनिबाट दिएर त्यो फाइलहरूबाट यताउता गर्दा अरबौँ भ्रष्टाचार चाहिँ गरिएको थियो र त्यो भ्रष्टाचार जुन रकम राज्यको कोषमा आउनुपर्ने थियो त्यो राज्यको कोषमा नगएर काङ्ग्रेस र एमालेको खातामा गएको थियो र त्यो हिसाबले गर्दाखेरि सरकारलाई ट्याक्स पेइङ भएको थिएन। सो त्यो भएको कारणले गर्दा हामीले जलायौँ। मिनबहादुर नराम्रो व्यक्तिहरू होइन र उनले हजारौँ युवाहरूलाई चाहिँ युथहरूलाई पनि उहाँले चाहिँ एउटा रोजगारको अवसर दिनुभएको छ। हो, एउटा नेपालमा एउटा कम्पनी खोल्नलाई निकै गाह्रो छ। एउटा कम्पनी खोल्नका लागि एउटा कागजहरू प्रक्रियामा पुर्याउनका लागि विभिन्न तर्फबाट विभिन्न मान्छेहरूलाई चाहिँ घुसहरू दिनुपर्ने हुन्छ। कुनै पनि पार्टी र कुनै पनि राजनीतिक दलहरू पक्रिएन भने त्यो सम्भवै हुँदैन। सो त्यो भएकाले गर्दा उहाँले एमाले पक्रिनु भयो। उहाँको गल्ती भनेको एमालेको कार्यकर्ता हुनु र एमालेलाई सपोर्ट गर्नु र एमालेको भवनहरू निर्माणमा चाहिँ करोडौँ रुपियाँ सहयोग गर्नु र जग्गा दान गर्नु, त्यसको कारणले गर्दाखेरि भाटभटेनीको यो दुर्दशा देख्नु परेको हो। यो नियतवश भएको होइन। यो किनकि हाम्रो जेएनजी युथहरूले कुनै पनि पार्टीहरू हेर्दैन र कुनै पनि सरकारलाई ट्याक्सहरू पे नगरेको त्यस्तो केही कुराहरू हेर्दैन। र त्यसो त अब त्यही तवरबाट हेर्ने हो भने किन कुलमानको घर जलेन, अनि किन चाहिँ अनि त्यहाँदेखि डाक्टर सन्दुक रोहितको घर जलेन? त्यसो भए किन अनि हाम्रो डाक्टर महावीर पुनको घर जलेन? त्यसो त हाम्रो किन अनि हर्क साम्पाङको घर जलेन? उनीहरूको पनि जलाइनु पर्ने थियो नि त। उनीहरू पनि यहीँको नागरिकहरू, उनीहरूको पनि घर थिए, किन जलेन? हो, नागरिकले स्वतन्त्र रूपबाट जसलाई देशलाई सेवा गरेको मान्छे हुनुहुन्छ, जो भ्रष्टाचारको विरोधी हुनुहुन्छ, जो भ्रष्टाचार गर्न चाहनुहुन्न र ऊ त्यो नागरिकको बारेमा यहाँ युथहरूले चाहिँ कसैको घरहरू पनि जलाएन र जो जो भ्रष्टाचारी थिए, जो जो अकुत सम्पत्ति कमाएका थिए, तिनीहरूको चाहिँ भ्रष्टाचारहरू, तिनीहरूलाई भ्रष्टाचारीहरूको घरहरू जलाइएको छ। र केपी ओलीको घर पनि जलाइयो, प्रचण्डको घरहरू पनि जलाइयो, शेरबहादुर देउवा पनि घर जलाइयो। कति पैसाहरू त्यहाँ चाहिँ अनि जलाइएको छ। त्यहाँ चाहिँ ल शेरबहादुर देउवाले 8वटा रुममा चाहिँ मात्र पैसाहरू राख्नको लागि मात्रै राखिएको रहेछ। त्यो अकुत सम्पत्ति, त्यो कालो धन कहाँबाट आयो? त्यो त अनि नेपालको त 5-6वटा वाणिज्य ब्याङ्कको पैसा चाहिँ एउटै अनि व्यक्तिको घरमा रहेछ नि त। र बाहिर बजारमा चाहिँ पैसाहरू चलाउनका लागि चाहिँ पैसाको अभाव हुने, तर नेताको घरमा चाहिँ पैसा त्यसरी ढिकटुटी राखिँदो रहेछ नि त। डलरका पैसाहरू, हजारका 500का नोटहरू कति धेरै राखिएका थिए, कति सुन, कति हिरा, कति मोतीहरू राखिएका थिए, ती सबै जलेर खरानी भएका छन्। त्यो कालो धनहरू हो जसले गर्दाखेरि जुन राज्यको ढुकुटीमा आउनुपर्ने रकमहरू हो पार्टीमा लेबीहरू उठ्छ, पैसा नहुने होइन, हुन्छ, तर त्यो पारदर्शिताका लागि ब्याङ्क खातामा हुनुपर्ने पैसा किन चाहिँ घरमा बस्यो त्यो पैसा? किन चाहिँ लगभग त्यहाँ चाहिँ अब 200 अर्बदेखि लिएर 8 अर्बसम्म चाहिँ त्यो पैसाहरू चाहिँ अब कति 8 खर्बसम्म रहेको पैसाको अनुमान गरिएको छ देउबा निवासमा। त्यो पैसा कहाँबाट आयो? 5चोटि प्रधानमन्त्री भयो र 5चोटि प्रधानमन्त्रीमा चाहिँ त्यति धेरै सम्पत्ति, अकुत सम्पत्ति कमाउन सकिन्छ कोही माइकल लालले भ्रष्टाचार नगरिकन? सम्भव छ? प्रधानमन्त्रीको स्यालेरी कति हो? कति समय, कति पिरियडसम्म प्रधानमन्त्री बन्नुभएको थियो शेरबहादुर देउबा? 5चोटि प्रधानमन्त्री बन्नुभएको थियो, हो, त्यो हामीले मान्छौँ। ल त्यो क्यालकुलेसनमा ल पहिलो प्रधानमन्त्री, दोस्रो प्रधानमन्त्री, तेस्रो, चौथो, पाँचौँ कार्यकाल कति कति अवधिको थियो र त्यसको स्यालेरी चाहिँ कति हुन्छ, ल त्यो हिसाब गर्ने हो भने र के त्यो कालो धन नभइकन त्यो सम्भव छ? सम्भव थियो? र केपी ओलीको घरमा पनि सुन चाँदीहरू, हिरा मोतीहरू, लाखौँ पैसाहरू, पैसा 2 बोराहरू जलाइएको छ। अनि त्यो पैसा ल राज्यको चाहिँ अब ढिकुटीमा जम्मा गर्नु पर्थ्यो कि पर्दैन थियो त्यो पैसा कालो धनहरूलाई? त्यो कालो धनहरू जसरी अब पार्टीको कार्यालयहरूमा नभएर पार्टी चाहिँ अब जो अध्यक्ष, जो चाहिँ सभापतिहरू रहेछ उनीहरूको घरमा चाहिँ किन रहन्छ पैसा? र कन्काई नगरपालिकाको मेयरको घरमा 80 केजी सुन भेटिएको छ। अनि त्यो सुन कहाँबाट आयो? कसैले त दिएन होला। त्यो कालो धन हो नि त। त्यो केपी ओलीको मितको घरमा र कन्काई नगरपालिकाको जुन मेयर छन् र उनको तलब त होइन होला 80 केजी सुन त। आजको सुन त 2,10,000 छ, अनि 2,10,000 मल्टिप्लाई 80 केजी गर्ने हो भने कति हुन्छ? कति खर्ब रुपियाँ रहेछ? लगभग 1.5 खर्ब रुपियाँ रहेछ। अनि चाँदी 4 बोरा भेटिएको छ। अनि चाँदी कति रहेछ? लगभग 75 करोड बराबरको चाँदीहरू रहेछ। त्यो कहाँबाट आयो? त्यो कालो धन हो, हो, त्यो कालो धन हो। अनि त्यति मात्र नभएर प्रचण्डको निवासमा, ल प्रचण्डलाई एउटा स्वच्छ छविको एउटा नेताको रूपमा मैले हेरेको थिएँ व्यक्तिगत रूपमा, र उसको घरमा पनि एउटा कोठा जहाँ चाहिँ पैसै पैसा पैसै पैसा, लगभग त्यो पैसा चाहिँ 100 अर्ब बराबरको, 100 अर्बदेखि 4 खर्ब रुपियाँसम्मको अनुमान गर्न सकिन्छ। र त्यो पैसा कहाँबाट आयो? कुन चाहिँ स्रोतबाट आयो? त्यो क्यान्टोनमेन्टमा बाबुराम भट्टराईले भन्नुभएको जस्तै क्यान्टोनमेन्ट घोटाला गरेको पैसाहरू त्यहाँ थिए। अनि विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले कालो धनहरू, घुसहरू, त्यो रकमहरू त्यहाँ दिएका थिए। सो त्यो भएको कारणले गर्दाखेरि अब उपरान्त अबको सरकारले अब संविधान यस्तो बन्नुपर्छ कि जबकि जो प्रधानमन्त्री अथवा राष्ट्रपति जो हुनुहुन्छ उसको म्यादको हदबन्दी तोक्नुपर्ने हुन्छ र म्याक्सिमम एज भनेको 65 अनि 2 टाइम्स मात्रै त्यहाँ लिड गर्न पाउने, नेतृत्व गर्न पाउने, अनि एउटा पारदर्शी हुनु पर्यो। अब भनेको अब जो अन्तरिम संविधान बनिसके पछाडि, अन्तरिम सरकार बनिसके पछाडि हाम्रो पूर्व प्रधान न्यायाधीश, पहिलो प्रथम महिला न्यायाधीश सुशीला कार्कीज्यूको उहाँको अध्यक्षतामा मन्त्रीमण्डल गठन भइसकेको छ। सो त्यो मन्त्रीमण्डलबाट चाहिँ अब हामीले आशा गरिएको मान्छेहरू अब को को मन्त्रीमण्डल, अब मन्त्री नभइकन त मन्त्रालयहरू चाहिँ चल्दैनन्। सो अब कम्तीमा 6-7 जना मन्त्रीमण्डल त चाहिन्छ नै। सो त्यो भएको कारणले गर्दाखेरि अब ड्युरिङ अब that period जम्मा 6 महिनाको पिरियड राखिएको छ र त्यो पिरियडहरूभित्र चाहिँ यो सरकारले, अन्तरिम सरकारले चाहिँ के के कुरा गर्नुपर्छ भने एउटा त चुनावको लागि मिति तय घोषणा भइसकेको छ र त्यो मितिमा अब निर्वाचन गराउनु पहिलो जिम्मेवारी भयो। र दोस्रो भनेको जो जो भ्रष्टाचारी रहेको छ, जो जो अकुत सम्पत्ति कमाएका छन्, सम्पत्ति शुद्धिकरण आयोग चाहिँ एकदम स्ट्रङ बनाएर सो उहाँहरूको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्ने हुन्छ। र देउवालाई र प्रचण्डलाई र केपी ओलीलाई यिनीहरूको अकुत सम्पत्ति कहाँबाट आयो, स्रोत के हो, र त्यो सम्पत्ति शुद्धिकरण आयोग मार्फत चाहिँ यो अबको चाहिँ एउटा न्यायिक छानबिन गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण र उनीहरूलाई लाइफ टाइम जेल सजाय हुनुपर्छ। देउवालाई 700 वर्ष र अनि यो केपी ओलीलाई 500 वर्ष, प्रचण्डलाई 100 वर्षभन्दा माथि जेल सजाय हुनुपर्छ। जबकि मान्छे मरिसके पछाडि पनि केस चाहिँ चलिराखोस् न, जुन केस चलिराखेको पनि छोरा नाति पलाती खलातीहरूले पनि देखो न, फल्ना व्यक्तिको त मुद्दा त अझै पनि जलिराखेको छ, चलिराखेको छ। नेपालमा फाँसी दिने चलन त छैन, फाँसी दिन त नेपालले त त्यो स्वीकार्दैन र नेपालको संविधानमा पनि मान्य छैन, किनकि साउदी अरेबिया, इरान, अब उत्तर कोरिया, चाइना हो भने त फाँसी फ्याट्टै दिइहाल्ने चलन थियो, त्यो चाहिँ एकदम राम्रो थियो। र पनि अब नेपालमा चाहिँ यस्तो फाँसी दिने चलन छैन। सो त्यो भएको कारणले गर्दाखेरि त्यो कुराहरू विकल्पको रूपमा त्यो गर्न सकिन्छ। र अब जो जो भ्रष्टाचारी छन् ती भ्रष्टाचारीको सबै कालो धनहरू स्वतःस्फूर्तहरू छानबिन गरेर राष्ट्रियकरण सम्पत्तिहरू गर्ने र जति पनि हिल्टन होटलहरू जलेको छ, 8 अर्ब रुपियाँमा किनिएको त्यो हल, सायद त्यो होटलको त्यो पैसा कहाँबाट आयो, त्यो 8 अर्ब रुपियाँ कहाँबाट आयो? हो, त्यो कालो सम्पत्ति हो, कालो धनबाट आएको हो त्यो सबै, त्यही भएर जलेका छन्। र अझै पनि झोले, एमाले झोले, काङ्ग्रेसका झोलेहरू अझै पनि सक्रिय भइराखेका छन् र जेएनजीका साथीहरू अझै पनि तपाईँहरू चाहिँ स्वतःस्फूर्त रूपमा अब हाम्रो अभियान सकियो, हाम्रो आन्दोलन सकियो भनेर तपाईँहरू कहिले पनि पछि हटेर नबस्नुहोस्। अझ तपाईँहरूमाथि नयाँ जिम्मेवारी अगाडि आउँदैछ।